बाँच्नको लागि, खानको लागि यज्ञ लगाएर दान माग्न मलाई पर्दैन। एक रुपियाँ पनि तलमाथि गर्दैन, कहिले पनि बालकेश्वरले गल्ती गर्दैन। म आफ्नो बाटोमा हिँड्छु, उहाँहरू पनि आफ्नो बाटोमा हिँड्नुहोला। म पनि तपाईँहरूलाई चलाउँदिनँ, तपाईँहरूले पनि मलाई चलाउने प्रयास नगर्नुहोला। हाम्रो सुमार्गी भवन, विभिन्न होटलका मालिक साहबहरू सबै हुनुहुन्छ। Garud security, G4S, vision security, क्षमा चाहन्छु, G4, हाम्रो G4 होइन, भिजन सेक्युरिटी, अर्को कुन पो हुनुहुन्थ्यो, गोर्खा, गरुड त भइहाल्नुभयो, गोर्खा पनि, गोर्खा टोलीप्रति। ल हाम्रो सृजनजी आउनुभयो, भक्तपुरको युवा, एकदमै मेरो कार्यक्रमको ठुलो रक्षक पनि हो उहाँ। भक्तपुरमा धेरै हाम्रो श्रीकण्ठ बुवाको छोरा हुनुहुन्छ, 11 लाखभन्दा बढी दान गर्नुभएको छ भक्तपुर आश्रमलाई, धेरै सम्मान छ। उहाँ पनि भर्खर देखेँ मैले। सबैजना सहयोगीन दिदी ठ्याक्कै कसलाई बिर्से भनेको अगाडि देखिनु भयो, पानी लिएर आउनुभयो, जल लिएर आउनु मेरो लागि। शारदा दिदी सर्लाहीको समूह, यसै गरी उमा दिदीको समूह हुनुहुन्छ दक्षिणकालीबाट, विभिन्न जिल्लाबाट, इलामदेखि, सर्लाहीदेखि, अर्घाखाँचीदेखि, अछामदेखि सबैले सहयोग गर्नुभयो। धेरैजना हजारौँजनाको यहाँ अब नामहरू छन् हामीसँग, तर त्यो सबैलाई अब मैले मनमा राखेको छु, हृदयमा राखेको छु। उहाँहरूले मलाई चिन्नुभएको छ, जान्नुभएको छ। कार्यक्रममा मात्र होइन, हरपटक मेरा कार्यालयमा उहाँहरूलाई स्वागत गरिन्छ, अभिनन्दन गरिन्छ, प्रसादको व्यवस्था गरिन्छ, सम्मान गरिन्छ, माया गरिन्छ, प्रेम गरिन्छ। जय बोले श्रीमद् भागवत भगवानको। र हाम्रो विप्लव खड्काजी हुनुहुन्छ, युवा साथी, धेरै सहयोग गर्नुभयो। उमेश बोहराजी, सोम शर्मा लगायतका युवा साथीहरू, सामाजिक अभियन्ताहरू सबै सम्झिन चाहेँ। र मलाई अति माया गर्ने कृष्ण कणेल दाजुप्रति, यसै गरी ऋषि धमला दाईप्रति सबै पत्रकार साथीहरू हुनुहुन्छ। हाम्रो टिकाराम यात्री सरप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र प्रेस काउन्सिल नेपालका अध्यक्षज्यू, पत्रकार महासङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै गरी ओम प्रकाश गुरुप्रति हृदय सम्मान छ, अभिनन्दन छ, नमन र प्रणाम व्यक्त गर्दछु। गोविन्द चौलागाईज्यूप्रति पनि सम्मान। हाम्रो विशेष गरेर मलाई पहिल्यै यज्ञ यज्ञादिमा अङ्कितजीको समूह, मनोजजीको समूह हुनुहुन्छ, राकेश सर हुनुहुन्छ, विकासजी हुनुहुन्छ, धेरै धेरै सम्मान छ उहाँहरू सबैलाई। र यसै गरी हाम्रो प्रकाश सो, द प्रकाश सोका पदाधिकारी हुनुहुन्छ र युवा साथीहरू महाकाल सेनाले बहुत ठुलो गुण लगाउनु भयो। यो ऋण जिन्दगीमा कहिल्यै पनि चुक्ता गर्न सकिन्न। यसै गरी अन्य सहयोग साई युवा शक्ति नेपाल, एटिएफ, तिलगङ्गा महिला समूह, आदरणीय दिदीहरू, अन्य आमा समूहहरूले पनि सहयोग गर्नुभएको छ। हिरा पाण्डे दिदीलाई पनि धेरै सम्झन चाहन्छु। धेरै धेरै आभार र सम्मान, नमन, प्रणाम छ धेरैजना व्यक्तित्वहरू। फाउन्डेसनका सबै व्यवस्थापक सरहरू हुनुहुन्छ, लिडर सरहरू, विष्णुराज गिरी सर, अब केही सरहरू माथिल्लो लेभलका सर हुन त सबैले काम गर्नुभएको छ, 200-400 जना हुनुहुन्छ। विष्णुराज गिरी सर, विष्णु थापा सर, हाम्रो आदरणीय विक्रम कार्की सर, यसगरी सन्तोष भूषाल सर, हाम्रो अर्जुन कटवाल सर, हाम्रो शेखर गुरु हुनुहुन्छ, केदारनाथ देवकोटा, शान्तिराम ढकाल, लेखराज सर, सन्तोष नेउपानेजी, केदार घिमिरेजी, निलहरि नेउपानेजी, सन्तोष राउत सर, हाम्रो लिम्बू सर हुनुहुन्छ, हस्तबहादुर लिम्बू सर हुनुहुन्छ, शुभ आचार्यजी हुनुहुन्छ, हरेक तर्फतिर काम गर्नुभएको छ। हाम्रो टङ्क बुढाथोकी, टङ्कमणि भट्टराईजी, सबै निलम शाह मिस, सबैजना मेरा प्यारा प्यारा हाम्रो पराजुली, कृष्ण पराजुली सर, धेरै सम्मान। प्रकाश चन्द्र ढकाल सर हुनुहुन्छ। अब मलाई साथ सहयोग गर्ने रामचन्द्र राउत सर, आज यहाँ मैले उहाँ विशेष कारणले बाहिर जानुभएको छ, रामचन्द्र राउत सर हुनुहुन्छ। सबैजना हाम्रो प्यारो गणेश खड्का सर कता जानुभयो, भर्खर यहाँ देख्दै थिएँ। गणेश खड्का सरप्रति सम्मान छ। विजय सिग्देल सरप्रति, विजय केसी, क्षमा चाहन्छु, विजय केसी सरप्रति धेरैपल्ट नाम लिइरहेको व्यक्ति झन् थरै बिर्सेछु मैले। धेरै कता जानुभयो विजय केसी सर, खै? ल सबैजना हाम्रो आइटी क्षेत्रमा, क्यामेराको क्षेत्रमा, स्वयंसेवकको क्षेत्रमा धेरै राम्रो भूमिका निर्वाह गर्नुभएको छ। सबै हाम्रो भट्ट सर हुनुहुन्छ, गणेश भट्ट सर, मुकेश ओली सर हुनुहुन्छ, अस्मिता बहिनीदेखि लिएर मञ्चमा सहयोग गर्ने सबै प्यारा प्यारा प्यारी बहिनीहरू, भान्सातर्फ अति सहयोग गर्ने कुसुम दिदी हुनुहुन्छ, मनोहर गुरु हुनुहुन्छ, दक्षिणा दिदीहरू हुनुहुन्छ, धेरैजना लक्ष्मी दिदी हुनुहुन्छ, सबैले काम गर्नुभएको छ, सहयोग गर्नुभएको छ। मेरो साथमा मेरो प्यारो भाइ सलिलजी, अजयजी, हाम्रो गोविन्दजी, सञ्जीव सर, श्यामजी, धेरै सम्मान, सन्जु मिस, सबै हरिजी गुरु र हाम्रो यहाँ राधा बहिनी, प्रमिला बहिनी, अस्मिता बहिनी अति राम्रो भूमिका निर्वाह गर्नुभयो। जो जो अगाडि हुनुहुन्छ उहाँको मात्र नाम आएको छ है, पछाडि कता कता हुनुहुन्छ सबै काममा। अब यताको युसुफ भाइ हुनुहुन्छ, धेरै सम्मान छ। अनुजजी हुनुहुन्छ, सिमरन बहिनी पनि अघि भर्खर देख्दै थिएँ। नृत्यमा त अब भन्दै पर्दैन, दिनदिनै नाम लिएका छौँ। हाम्रो स्वर्णिमा बहिनी, लक्ष्मी बहिनी, हाम्रो पार्वती बहिनी, सुशीला बहिनीहरू हुनुहुन्छ नृत्यमा, भागीरथी बहिनी, मुदिता बहिनी, कल्पना दाहाल बहिनी, सबैजना लाग्नुभयो, खट्नुभयो। अरू धेरैजना हुनुहुन्छ हाम्रा वाद्यवादन लीलामय सम्पूर्ण बाहिरबाट आउने कलाकार साथीहरू। दीपक नेपालीजी पनि धेरै सम्मान छ यहाँलाई। तिलक सर पनि सुरक्षामा हुनुहुन्छ, साहिलजी हुनुहुन्छ, धेरैजना व्यक्तित्वहरू। खोइ कसैको नाम आयो कि आएन? हातमाथि गरौँ त। कामना बहिनी पनि सम्झेँ है, धेरै धेरै सम्झना ल। र हाम्रो यताको सचिवालय सोमबारकी बाहिरका दुईवटा सचिवालयमा काम गर्ने मनहरी लिम्बू कि के भन्, मनहरी लिम्बू सर माथि कैलाश डाँडामा कार्यरत, तल हाम्रो पार्थिव शिवलिङ्गमा कार्यरत सबैजना र 64मा कार्यरत सबैजनाप्रति सम्मान अभिनन्दन छ। र हाम्रो राष्ट्रिय धरोहर कता जानुभयो खै? माण्डव्य गुरु, माण्डव्य अगाडि जो छेउमा उहीँ राष्ट्रिय धरोहर नै, नामै राष्ट्रिय धरोहर रह्यो गुरुको। राजानन्द माण्डव्य गुरु मूल प्रवक्ताको रूपमा काम गर्नुभयो। हरिकृष्ण दाहाल, सौरभ भण्डारीजी, अनिरुद्ध तिमल सिन्हाजी हुनुहुन्छ, विनोद दाई हुनुहुन्छ। सबैलाई मैले अघि नाम लिएर सम्मान गरेको छु। धेरै आभार। केही कमी भए पनि चित्त नदुखाइदिनु होला, मन नदुखाइदिनु होला। सबै लाग्नुभएको छ, खट्नु भएको छ, मैले नदेखे पनि भगवान्ले देख्नुहुन्छ। र साउन्ड सिस्टममा अति प्यारो प्यारो दाई सुभाष दाई र यसगरी योगेशजी हुनुहुन्छ, हाम्रो IT person sound सिस्टममा हुनुहुन्छ, टेक्निसियन, धेरै आभार। अच्युतजी पनि हुनुहुन्छ र हाम्रो अन्सारी दाईले पनि सेवा साथ जे जति सक्नुभयो गर्नुभयो, धेरै सम्झना अब अन्तिममा सम्झिनै पर्ने हुन्छ। ल यहाँ मञ्चमा काम गर्ने हाम्रो सम्प्रेक्षा मैनिस बहिनी, अब सरला बहिनी, हाम्रो शारदा दिदी, दीपकजी हुनुहुन्छ, हाम्रो राजेशजी हुनुहुन्छ, सबै मेरो नजिक रहेर हुन्छ। र दुबोको मालामा धेरै धेरै काम गर्ने दिदीहरू हुनुहुन्छ, प्रतिमा दिदी लगायत सबै हाम्रो योगी वृषभदेव गुरुदेवको सम्पूर्ण परिवार, माला उन्नको लागि सहयोग गर्ने सबै दुबोको माला उन्ने दिदीबहिनीहरूलाई अभिनन्दन छ, सम्मान छ। मैले पक्कै पनि भोलि पर्सिमा यहाँहरूलाई भेटघाट हुने नै छ, मेरो काम सक्यो। आज टङ्क सर देख्दैछ, अहिले हाम्रो गायक हुनुहुन्छ, एकदमै चर्चित गायक हुनुहुन्छ, अहिले आउनु भएको छ, धेरै आभार सम्मान छ यहाँलाई। र हाम्रो यहाँ धेरै नृत्यहरू पनि तयारी, कार्यक्रम पनि तयारी। हाम्रो क्यामेराम्यान कतिजना पुष्कर बडु सर र हाम्रो राहुल बडोजीलाई पनि सम्झिन चाहे, अगाडि देखा भएर र गुरुदेवले सम्झिनु भएन नभन्नु है, मनमा सबैलाई राखेको छु। दीक्षा बहिनी, हाम्रो उतापट्टि निलम विष्ट बहिनी हुनुहुन्छ, यो लेखामा हुनुहुन्छ, चेतन विष्ट भाइ हुनुहुन्छ, पदम भाइ हुनुहुन्छ। धेरै धेरै सहयोग गरेका धेरै कर्म योद्धा, धार्मिक योद्धा, सनातनी योद्धा, महापुरुषहरू, उहाँहरूकै सहयोगले यो यज्ञ सफल भयो, भव्य भयो, राम्रो भयो। अब कति खर्च भयो, कति आम्दानी जो दानको रूपमा भक्तहरूले दिनुभयो, त्यो सबै एक एक हिसाब हामीले केही समयभित्रै त्यो सार्वजनिक गर्नेछौँ। र अब बैङ्कमा डिपोजिट केही रकमहरू हामीले गरेका छौँ, त्यहीँबाट खर्च व्यवस्थापनहरू गरिएको छ। पत्रकार सम्मेलन गरेर हामी सबै कुराहरू यहाँहरूलाई अब पैसाहरू गनेर आएको कुराहरूलाई जस्ताको तस्तै गरेर प्रकाशन पनि गरिन्छ, स्मारिकामा पनि निकालिन्छ। 15,000 दिने भन्दा माथि शिलालेखमा, 25,000 भन्दा माथि दिनुभएकालाई आजीवन हुन्छ। 21,000 भन्दा माथि प्रदान गर्नुभएकालाई 1 वर्गमिटर जमिन दान गरेको पनि हुनेछ। सँगसँगै 50,000 मूलकर्ता बन्नुभएको छ। 1 लाखभन्दा माथि बच्चा बच्चीको अभिभावक, बुवा आमाको संरक्षक बन्नुभएको छ। उहाँहरू सबैलाई फोन गरेर फेरि हामीले कार्यक्रममा बोलाउँछौँ, आश्रममा पनि बोलाइन्छ, पुनः यसै गरी सम्मान पनि गरिन्छ, ब्याज पनि वितरण गरिन्छ हजुरलाई हरेक, किनकि त्यहाँ भनेको थोरै थोरै बिस्तारै बिस्तारै भक्तहरू आउँदा हरेक कुराको हामीले ध्यान दिनेछौँ, कुनै पनि कमी हुँदैन। यहाँ फ्रेम पाइएन, सम्मानपत्र पाइएन, नाम आएन, गुरुदेवको हातबाट सम्मान पाइएन भन्ने नसोच्नुहोला। आगामी दिनमा वार्षिक उत्सव हुँदा, शिलान्यास हुँदाखेरि, आश्रमको उद्घाटन हुँदाखेरि हाम्रा अनेक क्रियाकलापमा र अन्य कार्यक्रममा पनि फोन गरी गरी बोलाउँछौँ। हामी यहाँ सृजनजी भर्खर मैले देख्दै थिएँ, भक्तपुरबाट आफै हामीले बोलाएर अस्ति ल्याएर सम्मान गऱ्यौँ। अनेक ठाउँमा दान गर्नुभएका दानवीरहरूलाई हुन्छ। सुबोध गुरु धेरै सम्मान, धेरै अभिनन्दन छ। हरेक गुरुहरूको भूमिका निर्वाह गर्नुभयो नरिसाइकन इमान्दारीका साथ बिहान 7 देखि राति 11, 12, 1, 2 बजीसम्म जुन भूमिका निर्वाह गर्नुभयो सुबोध गुरु धेरै धेरै ऋणी छु, धेरै सम्मान छ। भान्सामा होस्, सुरक्षामा होस्, गुरुहरूको सवालमा होस्, हरेकतिर साथ दिने सबैलाई अभिनन्दन, नमन, वन्दना छ। र हाम्रो आरतीमा विशेष ध्यान दिने हाम्रो माताजी पनि हुनुहुन्छ। दुबोको मालामा पनि धेरै धेरै सम्मान आदरणीय माताजीलाई, यमुना माता, ताली बजाउँ सबैले, राधे राधे भन्नुहोस् त यमुना माता। ल हुन्छ, अब पछि बोल्नु होला गुरुदेव भनेर यहाँ मेरा सहयोगी मित्रहरूले धेरै नबोल्नुहोस् भयो भन्ने आदेश दिनुभयो। उहाँहरूको नि आदेश मान्नै पऱ्यो। यहाँ नाच्न पनि हतार गर्दैछन्, यसो यसो गर्दैछन् तलबाट। ल हेर्नु त, ताली बजाउँ सबैले। यमुनाजीलाई पनि मैले देखेँ हाम्रो क्यामेरा पनि विश्व साइकल यात्रामा निस्किने तयारी गर्दै हुनुहुन्छ। योगराज सर पनि बाहिरबाट आएर सहयोग गर्नुभयो, साथ गर्नुभयो, बधाई धन्यवाद है योगराज पाण्डे सर। अरू धेरैको सम्मान बाँकी छ, अरूको नाम लिनै बाँकी छ। अब पालै पालो सामाजिक सञ्जालमा मेरो विजय बाल योगेश्वर विजय कृष्णमूर्ति महाराज भनेर मेरो फेसबुक पेज छ, लाख सवा लाख फलोवर्स हुनुहुन्छ। त्यहाँ गएर लाइक गर्नुहोस्, फलो गर्नुहोस्, त्यहाँ मेरा कुराहरू आउँछन् बेला मौकामा, यसो ध्यान दिइस् होला। यहाँ आएर एउटा फुलको थुङ्गा दिने पनि, 1 रुपियाँ दाम रकम सहयोग गर्ने पनि कसैलाई पनि हामीले बिर्सन्नौँ, चाहे मिडियाकर्मी, चाहे सुरक्षाकर्मी, चाहे भक्तजन, चाहे फाउन्डेसन पदाधिकारी, चाहे हाम्रा चाहिँ जो उद्घोषक मित्र गुरुहरू, चाहे हाम्रा वाचक वक्ताहरू, चाहे अन्य अतिथिहरू, एउटा वार्ड अध्यक्ष, वार्ड सदस्यदेखि लिएर जनताका जननिर्वाचितदेखि लिएर माथिल्लो लेभलका जति पनि पदाधिकारी आउनुभयो, सबैलाई मैले सम्झेको छु, सबैलाई मैले ध्यानमा राखेको छु, सबैको मन मुटु र मस्तिष्कमा मानसपटलमा मैले राखेको छु। यो कुरालाई अन्यथा नलिकन सबैप्रति म धेरै धेरै आभार, धेरै सम्मान, नमन। ओम नमो भगवते वासुदेवाय। जय श्री राधे श्याम। हर हर महादेव बनाउँ त, हर हर महादेव, घर घर महादेव, जय शम्भो। ल नृत्यको लागि म आग्रह गरेँ, मेरो अझै भेटघाट पनि छ, 12, 1, 2, 3 पनि बन्न सक्छ, भोलि बिहानै पनि होला कि जस्तो पनि लाग्दैछ। त्यही भएर भोलिका दिनहरूमा विभिन्न क्षेत्रमा जे कमी भएको छ सबै सुधारिन्छ, कुनै त्रुटि भएको छ भने पनि सुधारिन्छ, गल्ती भएको छ भने सुधारिन्छ। र हाम्रो स्वयंसेवकबाट, मानव सेवा फाउन्डेसनबाट, गुरुहरूबाट कुनै सम्मानमा, कुनै बोली वचनमा, व्यवहारमा, सम्मान गर्ने क्रममा, बोलीचाली हरेक कुरामा केही कमी भएको छ भने त्यो मेरो गल्ती सम्झेर, मलाई आफ्नो बच्चा सम्झेर, छोरा सम्झेर, भाइ सम्झेर, दाइ सम्झेर, परिवारको सदस्य सम्झेर त्यो सबै कुरालाई बिर्सिदिएर कसैबाट केही गल्ती कमजोरी भएको भए, भुलचुक भए, मनुष्यको दिमाग हो, कति कुरा देखिन्छ कति कुरा हुँदैन। म दुई हात जोडेर यहाँहरू सबैप्रति मेरो कारणबाट यो कौटियमको कार्यक्रमबाट कसैलाई नराम्रो भनियो, चर्को बोलियो, नराम्रो शब्द बोलियो, कुनै सामाजिक सञ्जालबाट मलाई कसैले विरोध गर्नुभएको छ भने पनि उहाँहरूलाई पनि बधाई छ, धन्यवाद छ। म कसैप्रति दुराग्रह राख्दिनँ, कसैप्रति दुराशय राख्दिनँ। यो भन्दैमा फेरि कसैले कमजोर मलाई नसोच्नु होला पनि भनिदिन चाहन्छु कि म आफ्नो बाटोमा हिँड्छु, उहाँहरू पनि आफ्नो बाटोमा हिँड्नु होला, म पनि तपाईँहरूलाई चलाउँदिनँ, तपाईँहरूले पनि मलाई चलाउने प्रयास नगर्नुहोला। र जसले विरोध गर्नुभयो, खण्डन गर्नुभयो, नराम्रो भन्नुभयो, आरोप र प्रत्यारोप लाग्नुभयो, उहाँहरूप्रति आजको दिनबाट पहिला पनि थिएन, अहिले पनि छैन, पछि पनि छैन, कुनै रिसिभी, दुराशय, दुराग्रह, नराम्रो नभएको यहाँहरू सबैलाई सार्वजनिक यो मञ्च मार्फत पनि जानकारी गराउँदै राम्रो सबैले साथ दिनेलाई माया, सम्मान, अभिनन्दन छ। जसले नराम्रो सोच्नुहुन्छ उहाँहरूप्रति पनि केही त्यस्तो मलाई आग्रह पूर्वाग्रह नभएको, आफ्नो आफ्नो बाटो गरौँ, आफ्नो आफ्नो खाउँ, आफ्नो आफ्नो काम गरौँ। दुई दिनको चोला हो, कति नै बाँचिन्छ, 32-33 वर्ष भइसकियो, अब कति नै बाँचिन्छ। तपाईँहरू पनि एक दिन जाने नै हो, म पनि जाने नै हो, एकै ठाउँ जाने हो।
अनेक कस्तो कर्म लिएर आएका छौँ, त्यही आफूले भोग्ने हो, आफूले सहने हो, आफू मर्ने हो। त्यही भएर यो संसारमा कसैप्रति नराम्रो गरेर, मन वचन कर्मले हिंसा गरेर, अर्काप्रति नराम्रो सोचेर, अर्काप्रति चाहिँ नराम्रो गरेर कहिले हामी माथि हुन सक्दैनौँ। ठुला ठुला एटम बम पड्केका, ठुला ठुला लडाइँ भएका, काटमार भएका कुरा त सामान्य टेबलमा आएर टेबल टक भएर समाधान हुन्छन् भने तपाईहरूले जुन यो कोटिहोम महायज्ञको विरुद्धमा, पशुपतिनाथको विरुद्धमा, वैदिक सत्य सनातन धर्मको विरुद्धमा र मलाई लक्षित गरेर, मेरो परिवारलाई लक्षित गरेर, मेरा भक्तलाई, मेरा कलाकारलाई, मेरा गुरुहरूलाई, मेरा उद्घोषकज्यूहरूलाई लक्षित गरेर जुन किसिमका प्रचारबाजीहरू गर्नुभयो, त्यसको लागि पनि त्यही प्रचार निःशुल्क रूपमा प्रचार गरिदिएर आज कोटिहोम सफल बनाउनको लागि रातको यसरी हुँदा पनि लाखौँ लाख हजारौँ भक्तहरू यहाँ बस्ने बनाइदिनु भयो। तपाईँहरूले पनि कस्तो रहेछ त बालयोगेश्वर हेर्न जाउँ भनेर एउटा हेर्न आउने वातावरण बनाइदिनु भयो। कस्तो रहेछ त कोटिहोम भनेर पनि आउने बनाइदिनु भयो। राम्रो गर्नेले त हरेक कुरालाई साथ दिनुभयो। हजुरले दिएको माया, हजुरले दिएको प्रेम, ममता, सहयोग, साथ कहिल्यै शिर झुक्न नदिने म वचन प्रणाम गर्न चाहन्छु, वचन दिन चाहन्छु। कहिले पनि बालयोगेश्वरले गल्ती गर्दैन, कहिले पनि एक रुपियाँ पनि तलमाथि गर्दैन। बाँच्नको लागि, खानको लागि यज्ञ लगाएर दान माग्न मलाई पर्दैन।